हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ निर्माण गरिएको छ? यसको सही उत्तर हुन्छ नुवाकोट, ककनी। प्रश्न नम्बर 2 मा एसएलसी परीक्षामा कक्षा 10 को पाठ्यक्रमबाट मात्र प्रश्न सोध्ने व्यवस्था कहिलेदेखि गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2063 कार्तिक 15 गते। प्रश्न नम्बर 3 मा नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो? यसको सही उत्तर हुन्छ नवलपरासीको त्रिवेणीधाम। प्रश्न नम्बर 4 मा एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2062। प्रश्न नम्बर 5 मा नेपालको अन्तरिम व्यवस्थापिका कति सदनात्मक व्यवस्थापिका हो? यसको सही उत्तर हुन्छ एक सदनात्मक। प्रश्न नम्बर 6 मा फुलबारी बंगलाबन्ध मार्ग कहिलेदेखि खुला गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2054 भदौ 16 गते। प्रश्न नम्बर 7 मा मलेसियामा नेपाली दूतावास कहिले खुलियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2060 ज्येष्ठ 26। प्रश्न नम्बर 8 मा साहसिक जलयात्राका लागि विश्वकै उत्कृष्ट 10 नदी अन्तर्गत पर्ने नेपालका दुई नदीहरू कुन कुन हुन्? यसको सही उत्तर हुन्छ कर्णाली र सुनकोशी। प्रश्न नम्बर 9 मा रेड एप्पल भनेर गोलभेडालाई बुझाउँछ भने ग्रीन गोल्ड भनेर केलाइ बुझाउँछ? यसको सही उत्तर हुन्छ चिया। प्रश्न नम्बर 10 मा विवाहपछि महिलाको थर पुरुषको थरमा बदलिने चलन कसको पालादेखि चलेको हो? यसको सही उत्तर हुन्छ राजा जयस्थिति मल्ल। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।